Hello young creators, welcome back to Young Crafts Academy. आजको भिडियोमा एकदम फन हुनेछ। एआईले कार्टुन इमेज कसरी बनाउँछ भनेर आज हामी सिक्न गइरहेको छौँ। सो इमेजिन गर्नुहोस् त, तपाईँले टाइप गर्नुभयो "क्युट पान्डा प्लेइङ फुटबल" भनेर, अनि एआईले इन्स्टेन्टली पिक्चर बनाइदिन्छ। म्याजिक जस्तो लाग्छ, होइन र? So but actually it's artificial intelligence, it's AI. So today we are going to learn how हजुरहरूले can create image safely and creatively using AI. Okay, so let's go. सबैभन्दा पहिला, what is AI image generator? सबैभन्दा पहिला यो बुझौँ, एआई इमेज जेनेरेटर भनेको चाहिँ के हो? सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा एआई इमेज जेनेरेटर भनेको कम्प्युटर प्रोग्राम हो जुन टेक्स्ट हेरेर इमेज बनाउन सक्छ। ओके, जस्तै तपाईँले टाइप गर्नुभयो एनिमल भनेर, क्यारेक्टर भनेर, सिन भनेर, स्टोरी आइडिया भनेर, अनि एआईले के गर्छ त? तपाईँको लागि ड्र गरिदिन्छ। AI draw it for you, right? So जस्तो कि डिजिटल आर्टिस्टले हेल्पर गर्छ नि, स्मार्ट ड्रइङ मेसिनहरू भयो। बट रिमेम्बर एउटा कुरा, AI learns from thousands of picture first. हजारवटा पिक्चरबाट हेरेर अनि एआईले सिक्छ, then मात्र क्रिएट गर्न सक्छ है त। सो एउटा इक्जाम्पल हेर्नु पऱ्यो भने, let's imagine some fun prompts. Example one, super hero dog flying in sky अरे। एआई इन्स्टेन्टली कार्टुन बनाइदिन्छ, होइन र? अर्को इक्जाम्पल हेर्नु पऱ्यो भने रोबोट टिचर टिचिङ किड्स भनेर क्युट क्लासरुम इमेज बन्छ, होइन र? अर्को इक्जाम्पल हेर्नु पऱ्यो भने स्पेस क्याट इटिङ मोमो अरे। यो त फनी नै हुन्छ, होइन? किड्सहरू क्रिएटिभिटी युज गरेर युनिक इमेज बनाउन सक्छन्। सो त्यसले गर्दा के हुन्छ भन्दा, this helps in creativity, imagination and story telling skills. Okay, so तपाईँहरूले एआईलाई कसरी सेफली चलाउन सक्नुहुन्छ त? सबैभन्दा पहिला एआई युज गर्दा अलवेज प्यारेन्ट अनि टिचर गाइडेन्स त चाहिन्छ चाहिन्छ है, स्पेसली हजुरहरूको लागि है। अनि कहिले पनि नगर्नुपर्ने कुराहरू, don't share personal information, never type your address, phone number or your school details है। यो सेफ्टी फर्स्ट। ओके, सो हामीले कति बेला एआई युज गर्ने भन्दाखेरि, use AI for creativity. Okay, best use भन्दाखेरि स्कुल प्रोजेक्ट आइडिया भयो, drawing inspiration, story illustration, fun learning है। अनि एभोइड के गर्नु पऱ्यो? कपी पेस्ट चिटिङ चाहिँ एभोइड गर्नु पऱ्यो, अनि मिसयुज चाहिँ एभोइड गर्नु पऱ्यो। एआई के हो त? हाम्रो हेल्पर हो, होइन र? सो सर्टकट होइन। ओके, सो आज हामीले यो कुराहरू पनि बुझ्यौँ, कसरी जेनेरेट गर्ने image. So idea, creativity, activity बनाउनु पऱ्यो है। आजको fun challenge, try making one AI image idea. Example प्रोम्प्ट्समा जस्तै तपाईँले एनिमल एस्ट्रोनट भन्न सक्नुभयो, फ्युचर सिटी नेपाल भन्न सक्नुभयो, अनि cartoon yourself as super hero भन्न सक्नुभयो। ओके, अनि describe your ideas in comment है। नेक्स्ट भिडियोमा बेस्ट आइडियाज मेन्सन गर्न सक्छु है त। सो आज हामीले एउटा इम्पोर्टेन्ट रिमाइन्डर है, always remember, AI can create image fast, but human creativity always special हो। Okay, so think first, imagine first, अनि AI use later. That's smart learning. So today we learn AI image generation basics, creativity, uses for kids अनि सेफ्टी टिप्सहरूको बारेमा बुझ्यो। नेक्स्ट भिडियोमा हामीले एआई स्टोरी जेनेरेटर है, मेक स्टोरी युजिङ एआईको बारेमा बुझ्छौँ, which will be very super fun है। Don't forget to like, share and subscribe. Keep learning, keep creating. See you in next video. Bye bye.